भोलि अब 5 वर्ष कार्यकाल व्यतिरहँदा त तपाईँ नगरपिता हो, नगरको प्रमुख हो, कार्यकारी प्रमुख हो नि। कतिपय साङ्केतिक जस्ता लाग्ने तर त्यो विद्रोही सुनिनका लागि सुनिने जस्तो क्या, म कुर्सीमा बसिरहँदिनँ अथवा म चाहिँ यसो गर्दिनँ उसो गर्दिनँ भन्ने केही केही त्यो आदर्श जस्ता प्रतीत हुने कुराहरू क्या।
त्यो पनि सुन्नु भएको रहेछ, त्यो पनि सुन्नु भएको रहेछ, तर तपाईँले त्यो देख्ने कुरा हो। अब एक दुई दिनमा हेर्नुहोस्, म फिल्डमै हुन्छु है, म प्राय फिल्डमै हुन्छु, किनभने मैले धराने जनतालाई पानी खुवाउँछु भनेर ठुलो मैले चाहिँ होइन आश्वासन दिएको छु, वचन दिएको छु। खानेपानीको 10 वर्ष आन्दोलन गरेको मान्छे हुँ म, 10 वर्ष है। यो चुनाव हारेको भए फेरि अर्को 5 वर्ष गर्थेँ, अनि 1 वर्ष थप्दा 16 वर्ष त पेन्सन पाक्छ होइन, सेनाको चाहिँ। तर मैले पेन्सन पकाउनुतिर चाहिँ लागिनँ, म आफै काम गर्छु भनेर चुनावमा भाग लिएको। अब मैले फिल्डमा गएर के के कमी कमजोरी छ सबै कुरा हेर्नु छ। अब कर्मचारीहरूबाट भएका कमी कमजोरीहरू हैदेखि लिएर चाहिँ मर्मत सम्भारका कुराहरू सम्पूर्ण कुरा व्यवस्थापनमा लागि म फिल्डमा हिँड्छु। र आदर्श भन्नुहुन्छ तपाईँले, आदर्श त हुनुपर्छ सर। आदर्श छैन भने जीवन भनेको पशुको सोसरा हुन्छ हाम्रो, होइन? आदर्श अघि अघि, आचरण र व्यवहार पछि पछि हुनुपर्छ। आदर्शै छैन भने के भन्नु छ र जीवनमा, होइन? आदर्श हुनुपर्छ। म त एकदम आदर्शवादी मान्छे हुँ।
तर त्यो आदर्शले यति पनि नदपेटोस् कि तपाईँ व्यावहारिक हुनुको साटो खालि देखिने रङसङको आवरणको मात्रै आदर्श नहोस् भन्न खोजे।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। आदर्शलाई प्राप्त गर्न खोज्नु नै मानव उन्नति हो है। आदर्श अघि अघि हुन्छ कि, अनि त्यसको पछि पछि हाम्रो आचरण र व्यवहार हुन्छ। आदर्श छैन भने कस्तो हुन्छ त भोलि, होइन? यहाँ शान्ति सुरक्षा होला, यहाँ नैतिकता होला है, यहाँ यो चाहिँ नि यो खालको चाहिँ नि समाजको परिकल्पना होला त। त्यसले गर्दाखेरि आदर्शले होइन, आइडियोलोजीले चाहिँ हामीलाई निर्देशन गर्दै जानुपर्छ।
निर्देशित गर्छ
हामी त्यही अनुसारको होइन तरिकाले रूपान्तरण हुँदै जानुपर्छ।
सबै।